टाढा टाढा नजिक जहीँ त्यहाँबाट भए पनि हामी यहाँ जुमको सङ्गति भेला भएका छौँ। प्रभुले सबैलाई आशिष दिएका हुन् र आज हामी केही समय परमेश्वरको वचनहरू सुन्नेछौँ। के कहाँबाट टालिँदैछ कसले? र यहाँनिर केही समयको लागि, म धेरै समय त लिँदिनँ है। परमेश्वरलाई महिमा। आज मलाई यो भाग हाम्रो पास्टर तितसले आजको सङ्गतिमा बोल्ने मलाई अवसर दिनुभएको लागि धन्यवाद भन्छु र स्केड्युलमा नाम लगाइदिने हाम्रो भान्जोलाई पनि धेरै धन्यवाद। र यहाँनिर आज है हाम्रो रियालिटी फेलोसिपमा लेखेको छ है, आफ्नो भाइबन्धुबाट नलुक्नु भनेर शीर्षक बनाएको छ। अनि साँच्चै नै हामी भाइबन्धु कति लुकिरहेको समयमा पनि यो हाम्रो रियालिटी फेलोसिपले आज हामीलाई यसो देखा पर्ने अवसर मिलेको छ। अनि वचनले भनेअनुसार है, जब हामी लुक्दैनौँ तब हामी सबै देखा परेर सबै परमेश्वरको महिमाको लागि अगाडि बढ्छौँ भने साँच्ची नै तपाईँहरू मेरो पछि पछि चाहिँ ज्योति चम्केर तपाईँलाई म फेरि पनि कहिले लुक्न नसक्ने माथि डाँडामा बसालिएको सहर जस्तो हुनेछौँ भनेर यहाँ येशू ख्रीष्टले पनि उपदेशमा त्यसरी लेख्नु भएको छ। र त्यस कारण आज म अलिकति को चाहिँ लुकेन त, आफ्ना भाइबन्धु हराएकादेखि को लुकेन त भनेर एकजना मानिसको लागि, मानिसको नाम लिएर म बोल्न लागिरहेको छु, को थिए भनेर है। यहाँ म मोशाको जीवनबाट अलिकति केही कुरा बोल्ने छु है आज। र मैले थिम राखेको छ, मोशा चाहिँ इजरायलीहरूको छुटकाराको बाटो भनेर हामी चिनिन्छ। हालेलुया है, छुटकाराको बाटो। मोशा यस्तो खालको मान्छे थिए। मोशा चाहिँ जन्मिँदाखेरि मिश्रको राजाले मार्नलाई खोजी, एकदमै जन्मिनै नदिनु भनेर सुँडेनीहरू राखेका थिए। अनि जब छोरा मान्छे जन्मिन्छ भने मारिहाल्नु, छोरी चाहिँ राख्नु भनेर। तर सुँडेनी चाहिँ परमेश्वरले एउटा आशिषमय बनाउनु भयो सुँडेनीलाई। अनि उहाँहरूले चाहिँ मार्न सक्नु भएन, किनभने परमप्रभुको बाटो अनि परमप्रभुको एउटा परमप्रभुले काम गर्न लाउने एउटा छुटकाराको बाटो हुनुहुन्थ्यो उहाँ भनेर चाहिँ परमप्रभुलाई थाहा थियो। अनि त्यो सुँडेनीले पनि ती कुराहरू अथवा उनीहरूले जानेन, थाहा पाएन होला, तर परमेश्वरको आत्माले मार्नलाई लगाउनु भएन। अनि बाँचेको कारणले गर्दा चाहिँ एउटा खोलामा नदीमा फ्याँकिएको मान्छेले पनि आज एउटा छुटकाराको बाटो भएका छन्। हाम्रो भाइबन्धु हराएका बिलाएका आज त्यस्तो मान्छेलाई खोज्ने चाहिँ उहाँले एउटा शक्ति पाउनुभयो अनि परमेश्वरले चुन्नु भएको छ है। र यहाँनिर हामी हेर्दै गऱ्यौँ भने हामी प्रस्थानको किताबमा हामी हेऱ्यौँ भने त्यहाँनिर मोशा जन्मिँदाखेरि मार्न भनेर आँटिरहेको थियो। अनि त्यतिखेर परमप्रभुको अनुग्रह गर्दा उहाँलाई बचाउनु भयो है। किन बचाउनु भयो भन्दाखेरि मोशा यदि बाँच्नु भएको थिएन भने, मोशा संसारमा आउनुभएको थिएन भने सायद तब हामी अहिले हुन्थेनौँ होला। प्रभुलाई विश्वास गर्ने मान्छे थोरै हुन्थ्यो होला है। त्यो समयमा बडो दासत्वमा बसेका मानिसहरू थिए, परमेश्वरका आफन्त भन्ने परमेश्वरले चुन्नुभएका जातिहरू है, याकुबका सन्तान मिश्रमा गएर बसेका। अनि ती मानिसहरू चाहिँ 450 वर्षको कैदमा हुँदाखेरि निकाल्ने मान्छे नभएको कारणले गर्दा परमेश्वरले मोशालाई चुन्नुभयो है। परमेश्वरले मोशालाई चुन्नुभयो। अनि यहाँनिर हामी पाउँछौँ है, प्रस्थान किताबमा हामीले हेऱ्यौँ भने 2 अध्यायतिर हामीले आइपुग्यौँ भने यहाँनिर म अलिकति पढ्नेछु। 2 अध्यायको 11 पददेखि 15 पदसम्म पढ्ने है। तपाईँहरूको बाइबल छ भने हेर्नुहोस्। मोशा भागेर मिद्यानमा गएका भनेर लेखेको छ। जब मोशा ठुला भए तब तिनी आफ्ना भाइबन्धुहरू कहाँ गएर तिनीहरूले गरेका कठिनाइ काम देखे।
तिनले आफ्ना भाइबन्धुहरूमध्ये एकजनालाई अर्थात् एकजना हिब्रूलाई एकजना मिश्रीले हिर्काइरहेको देखे। तब तिनले यताउता हेरे, कोही पनि नदेख्दा त्यस मिश्रीलाई मारेर बालुवामा पुरिदिए। भोलिपल्ट त्यहाँ जाँदा दुईजना हिब्रूहरू आपसमा कुटपिट गरिरहेका तिनले देखे। तिनले अन्याय गर्नेलाई भने, तिमी आफ्नै हिब्रू मान्छेलाई किन हिर्काउँछौ? त्यसले भन्यो, कसले तिमीलाई हाम्रो शासक र न्यायकर्ता तुल्यायो? त्यस मिश्रीलाई मारे जस्तो मलाई पनि मार्न चाहन्छौ? तब मोशा डराएर मनमा नै भने, अवश्य यो कुरा फिजिएको रहेछ, फिजिन लागेछ। फारोले यो कुरा थाहा पायो र उहाँले मोशालाई मार्ने विचार गरे। तब मोशा फारोदेखि भागेर मिद्यान देशमा गएर त्यहाँ एउटा कुवानिर लुकिबसे। है, यहाँनिर हामी भागेको देख्छौँ। मोशा चाहिँ जब फ्याँकिएको मानिस फारोकी छोरीले भेटाएर पालेर ठुलो बनाएका थिए, अनि त्यतिखेर आफ्ना भाइबन्धुलाई कुट्दै गरेको देखेर है, कुट्दै गरेको देखेर छुट्याउन जाँदा चाहिँ उनलाई रिस उठ्यो अनि मिश्रीलाई मारेर आफ्नो भाइबन्धुलाई बचाएका थिए। भोलिपल्ट फेरि त्यस्तै लडाइँ गरिरहेका भेटाएका छन्। अनि फेरि पनि गर, तिमीहरू यसो नगर भन्दै गर्दाखेरि आफ्नै भाइबन्धुहरूले तिरस्कार गरेका हामी पाउँछौँ। यसले हामीलाई के सिकाउँछ भने आज कति हाम्रा भाइबन्धु कहाँमा गयौँ भने हामीले सुनायौँ, परमेश्वरको सुसन्देश सुनायौँ भने सायद हामीलाई पनि तिरस्कार गरिरहेका छन्। राम्रो कुरा सुन्दैनन् है। उसले चाहिँ राम्रै कुरा गरेको थियो, अत्याचारमा नपरोस् हाम्रो जाति भाइबन्धुहरू चाहिँ यस्तो दुःखमा नपरोस् भन्ने विचार मोशाको। तर फेरि पनि भोलिपल्ट चाहिँ तँलाई कसले न्यायाधीश र शासक पार हाम्रो तँलाई है कसले न्याय गर्दा तुल्यायो, त्यो मिश्रीलाई मार जस्तै खोज्छस्, मलाई पनि मार्न आँटेको भनेर यहाँनिर अब्जेक्ट लगाएको छ। अनि त्यस कारणले गर्दा मोशाले आफ्नो भाइबन्धुबाट भाग्नु पर्यो है, धेरै दुःख पर्यो। तर भाग्दा पनि उहाँले त धर पाएको त छैन, भाग्नु पर्यो डरले। आज कति कुराहरू हामीले पनि यो संसारमा पनि आफ्ना भाइबन्धुहरूलाई हामीले कुरा सुनाउँदै गयौँ भने त्यस्तै कठिनाइ भोग्नु परिरहेको छ। यो पहिलादेखि थियो अनि विश्वासीलाई सताउने कुरा त पहिलादेखि थियो, परमेश्वरको जनहरूले दुःख पाउने कुराहरू छन्। यहाँनिर त्यस्तो भएको छ है। र यहाँनिर हामी हेर्दै गयौँ भने भागेर पनि धर पाएनन्, भागेर पनि धर पाएनन्, किनभने उहाँलाई चाहिँ चुन्नु भएको। यहाँनिर जब मोशा ठुलो भए त तिनी आफ्ना भाइबन्धुहरूकामा गए। तिनले गरेका कठिनै कामहरू देख्दाखेरि उनलाई मन परेन अनि दुःखमा परेकालाई छुटकारा दिने कुराकानी गरे। यहाँ हामी प्रस्थान किताबमा पायौँ भने मोशा भागेर मिद्यानमा गए है। मोशा भाग्दा पनि धर पाएनन्। यहाँनिर हेर्नुहोस् 3 अध्यायको यहाँ 10 पददेखि म अलिकति पढ्नेछु। किन पाएनन् त? यसकारण अब जा मेरा प्रजा अर्थात् इजरायलीहरूलाई मिश्रबाट निकालेर ल्याउन म तँलाई फारोकहाँ पठाउँदैछु। तर मोशाले परमप्रभुलाई भने, फारो कहाँ गएर इजरायलीहरूलाई मिश्रबाट निकालेर ल्याउने म को हुँ र? परमेश्वरको इच्छा चाहिँ आज मोशालाई दुःख पाएका आफ्नो सन्तान अनि उहाँका आराधकहरूलाई निकाल्ने इच्छा थियो। र मोशा भागेर पनि धर पाएन, यहाँ भाग्दै थिए, तर फेरि पनि भन्नुभयो मोशालाई चाहिँ परमेश्वरले भन्नुभयो, अब यसकारण अब जा मेरा प्रजा अर्थात् इजरायलीहरूलाई मिश्रबाट निकालेर ले। त्यहाँ अघि भन्दै गरेको थिएँ, आफ्ना जातिहरूले चाहिँ तँलाई कसले न्यायाधीश तुल्यायो, हाम्रो ठुलो बनेर आउन तँलाई कसले बनायो, हाम्रो न्यायाधीश हाम्रो हाकिम तँलाई कसले बनायो भनेर सोध्दै थिए, इन्कार गर्दै थिए भने यहाँ चाहिँ परमप्रभुको इच्छा चाहिँ साँच्चै नै न्यायाधीश नै तुल्याउने इच्छा थियो। अनि भागेर पनि धर पाउनु भएन है। मोशाको जीवन कहानी हामीहरू पनि यसकारण जा अब जा मेरो प्रजा अर्थात् इजरायलीहरूलाई मिश्रबाट निकालेर ल्याउन म तँलाई फारोकोमा पठाउँदैछु। उनले धर पाएन। मिश्र राजादेखि भाग्दाखेरि मोसाले धर पाएको हामी देख्दैनौँ। तर परमप्रभु के भन्नुहुँदैछ? मोसा चाहिँ भाग्दैछ, तर परमप्रभु चाहिँ पठाउँदै हुनुहुन्छ। त्यसै कारणले आज कतिजनालाई विश्वास गराउँदाखेरि है, सुसमाचार सुनाउँदाखेरि धेरै दुःख पाइन्छ है। प्रभुको जनहरूले कुटे खाएका छन्, जेल परेका छन्, मारीमाएका छन्, काटीमाएका छन्, जिउँदै जलामाएका छन्। र पनि परमप्रभुको वचन कहिले पनि त्यहाँ रोकिँदैन है, रोकिँदैन। अनि यहाँ पनि रोकिरहेको छैन। यहाँ 12 पदले के भन्छ, तर मोसाले परमप्रभुलाई भने, फारो कहाँ गएर इजरायलीहरूलाई मिश्रबाट ल्याउन सक्ने म को हुँ र? मोसा त्यति आँटिलो भएको मानिस थिएन त्यतिखेर है। तर म को हुँ र भन्दाखेरि यहाँनिर 12 पदले के भनेको छ, अनि परमेश्वरले भन्नुभयो, म तँसित रहने हुनेछु र मैले तँलाई पठाएको हुँ भन्ने कुराको चिन्ह तँलाई यो हुनेछ, जब तैँले ती मानिसहरूलाई मिश्रबाट निकालेर ल्याउनेछ तब तिनीहरूले यही पर्वतमा परमेश्वरको आराधना गर्नेछ। आमेन। अब निकाल्दै गर्नुभएको कारण चाहिँ परमेश्वरले मोसालाई पठाउँदै गर्नुभएको कारण चाहिँ दुःख परेका परमेश्वरका जनहरूले चाहिँ अब यही पर्वतमा निकालेर ल्याउँदै गर्दाखेरि चाहिँ मेरो आराधना गर्नेछन्। परमेश्वरको इच्छा चाहिँ हाम्रो तपाईँ र मेरो जीवनबाट अरू खोजिरहेका हुनुहुन्न। धन सम्पत्ति, हाम्रो इज्जत आदर हामीहरूले उहाँ गरेको भन्दा हामीहरूले चाहिँ परमेश्वरको आराधना गरेको चाहनुहुन्छ है। आराधक बनाउनलाई हराइरहेका मानिसहरूलाई खोज्नका लागि मिश्रलाई मोसालाई तयारी बनाउनु भएको हामी देख्दछौँ है, देख्दछौँ। यहाँनिर हामी मोसालाई भाइबन्धुहरूको छुटकाराको बाटो बनाउनु भयो है। यहाँनिर छुटकाराको बाटो भन्छ। मोसा चाहिँ एउटा छुटकाराको बाटो, आपद विपदमा परेका अनि शरीरले कष्ट खाइरहेका, जीवनमा दुःख पाइरहेका, अब हामी हाम्रो अस्तित्व नै हराइसक्यो भनेर निराश भएका मानिसहरूको बाटो एउटा छुटकाराको बाटो हुनुभएको छ, उद्धारको बाटो हुनुभएको छ। अनि यहाँ परमप्रभुले पठाउँदै हुनुहुन्छ है। र यहाँनिर इजरायलीहरू मोसालाई इजरायलीहरूको न्यायकर्ता तुल्याउनु भयो। अब अघि भन्दै थियो त्यहाँनिर तँलाई न्यायकर्ता कसले तुल्यायो भनेर यहाँनिर भन्दै थियो भने यहाँनिर यसरी भनिएको छ, न्यायकर्ता तुल्याउनु भएको छ। हामी प्रस्थान 2 अध्यायको 24 पद हेऱ्यौँ भने त्यहाँ न्यायकर्ता तुल्याउनु भयो है परमेश्वरले। मोसाले तिनीहरूको सुस्कारा सुन्नु भएर अब्राहम, इसहाक र याकुबसित गर्नुभएको आफ्नो करार सम्झनु भयो। परमप्रभुले आफ्नो करारलाई सम्झनु भयो। यहाँ 14 पदमा यसरी लेखिएको छ, त्यसले भन्यो कसले तिमीलाई हाम्रो शासक र न्यायकर्ता तुल्यायो? त्यो मिश्रीलाई मारे जस्तो मलाई पनि मार्न चाहन्छस्? तब मोसा डराएर भागे र अवश्य कुरा फिँजिएछ भनेर डराएका थिए। र पनि उनले के भयो, भागेर पनि धर पाएनन् अनि साँच्चै न्यायकर्ता तुल्याएर आउनुभएको कुरा हामी यहाँ भेट्दछौँ है। यहाँ त्यसरी हामी देख्दछौँ। यहाँ हामी अलि मन्त्र हेर्दै गयौँ भने परमप्रभुले परमेश्वरले चाहिँ मोसालाई यसरी चलाउनु भएको। अनि यहाँनिर कैन जस्तो है, अब यहाँ हामी उत्पत्ति किताबतिर हेऱ्यौँ भने कैनले चाहिँ साँच्चै उत्पत्तिमै आफ्नो भाइलाई मारेको थियो है। साँच्चै नै पहिला नै मानिसलाई कैनले धार्मिक मानिस मारेको कारणले गर्दा कैन चाहिँ पापी भएको कारणले गर्दा है यहाँनिर यसरी भनिरहेको छ, कैन जस्तो भएनन् वहाँनिर। मोसा चाहिँ कैन जस्तो होइन है, निष्ठुरी भएन। उत्पत्ति किताबमा हामीहरू पनि यहाँनिर अलिकति पाउँछौँ, म अलिकति पढ्दै जान्छु। उत्पत्ति 4 अध्यायतिर हामी आयौँ भने यहाँनिर कैनको विषयमा पाउँछौँ है, 7 पददेखि यहाँनिर यहाँ के भनिरहेछ भने 8 पद पढ्नु पर्यो। कैनले आफ्ना भाइ हाबिललाई भने, जाउँ हामी बाहिर खेतमा जाउँ। अनि जब तिनीहरू खेतमा थिए तब कैनले आफ्ना भाइ हाबिललाई आक्रमण गरेर मारे। तब परमप्रभुले कैनलाई सोध्नुभयो, त तेरो भाइ हाबिल कहाँ छ? किनभने मलाई थाहा छ कि तिनले भने, मलाई थाहा छैन के म मेरो भाइको गोठालो हुँ र। यहाँनिर कस्तो अप्ठ्यारो कुरा गरेको छ है। परमप्रभु जान्नुहुन्छ थाहा छ, तर कैनले आफ्नो भाइलाई मार्ने बित्तिकै परमप्रभुले खोज्दै हुनुहुन्छ, मरिरहेका हराइरहेका अनि त्यस्तो मानिसलाई खोज्दै हुनुहुन्छ। अनि सोध्दै हुनुहुन्छ आफ्नो भाइबन्धुलाई, कैनले जस्तो आज मारिरहेका हामी देख्दछौँ अनि भाइबन्धुलाई, आफ्नो भाइबन्धुलाई प्रेम नगरेको देख्दछौँ, किनभने ऊ चाहिँ एउटा शैतानिक मानिस थियो है, पापी मानिस। उसले धार्मिक बन्ने उसले अवसर पनि पाएन अनि धार्मिक बन्न पनि सकेन आफ्नो भाइलाई मारेको कारणले गर्दा। यहाँ भन्दै उसले भन्दैछ, तिनले भने मलाई थाहा छैन के मेरो भाइको गोठालो हुँ र। कसरी परमप्रभुलाई जवाब दिइरहेको छ, मेरो भाइको गोठालो हुँ र। तर यहाँनिर मोसा चाहिँ कैन जस्तो भएनन्, हुनु भएन। उत्पत्ति किताबमा हामी 4:7 देखि 11 पदसम्म हेऱ्यौँ भने त्यहाँनिर धेरै परमप्रभुसँग कैनको बातचित भएका छन् अनि उसले चाहिँ श्राप पाएको छ है, कैनले श्राप पाएको छ। यहाँनिर हराएका अनि मरिरहेको भाइको रगतले पनि परमप्रभुमा दुहाई गरिरहेको छ, प्रार्थना गरेका प्रभुले यहाँ भन्नुभएको छ है। तर त्यस्तो खालको निष्ठुरी भएनन् मोसा चाहिँ। जब ठुला भए तब आफ्नो भाइबन्धुहरूको खोजी गर्न थाले, आफ्नो भाइबन्धुहरू हराएकालाई छुटकाराको बाटो बने। अनि परमप्रभुले त्यही कारणले गर्दा उहाँलाई चाहिँ परमप्रभुले चुन्नु भएको हो भनेर हामी थाहा पाउँदछौँ। एउटा बाटो बन्नुभएको छ। यसै कारण यहाँनिर पावलले पनि यसरी यहाँ लेख्छन् है, छुटकाराको कुराको लागि। तर मोसा चाहिँ इजरायलीहरूको कैन जस्तो होइन, इजरायलीहरूका उद्धारक बन्नुभयो। प्रेरित किताबमा हेरौँ भने हामी यहाँनिर उद्धारक बन्नुभयो अरे मोसा चाहिँ। प्रेरित 7 अध्याय आउनुभयो भने त्यहाँ भेट्नुहुन्छ है, उद्धारक बन्नुभएको छ। 7 अध्याय 35-36 म पढ्न गएँ। प्रेरित किताब यहाँ चाहिँ उद्धारक बन्नु। अघि यहाँनिर भन्दै थिएँ है, तँलाई न्यायकर्ता उद्धारक कसले बनायो, हाम्रो न्यायकर्ता तँलाई कसले चाहिँ खडा गर्यो भनेर आफ्नै दाजुभाइ भाइबन्धुहरूले भन्दै थिए भने यहाँ चाहिँ परमप्रभुले ती कुरा पुरा गर्नुभएको छ। साँच्चै नै वचनले भन्दा चाहिँ न्यायकर्ता उद्धारक नै बन्नुभएको भनेर। यही मोसा जसलाई तिनीहरूले कसले तिमीलाई हाकिम र न्यायकर्ता तुल्याउनु भयो भनेर इन्कार गरेका थिए, तिनलाई परमेश्वरले पोथ्रामा देखा पर्ने स्वर्गदूतद्वारा हाकिम र उद्धारकर्ता तुल्याएर पठाउनु भयो। हालेलुया। है, इन्कार गरेका आफ्नो दाजुभाइले इन्कार गरेका मान्छेलाई परमप्रभुले चाहिँ उद्धारकर्ता, शरीरको लागि कष्टदायक परिरहेको बेला, दुःख पाइरहेको बेला, आपत परिरहेको बेला चाहिँ उद्धारक बनेर पठाउनु भयो। मोसा एउटा उद्धारको बाटो भनेर हामी चिन्छौँ है। मोसा जन्मेको नजन्मिनु हो भने साँच्चै नै इजरायलीहरू निकाल्ने मान्छे हुन्थेन होला यसो विचार गर्दाखेरि है। अनि तपाईँ र मैले पनि परमेश्वरलाई पाउने थिएन होला। यस्तो मजाले लेखेको छ है, यही मोसा जसलाई तिनीहरूले कसले तिमीलाई हाकिम र न्यायकर्ता तुल्यायो भनेर इन्कार गरेका थिए आफ्नै दाजुभाइहरूले, तर पनि तिनलाई परमेश्वरले पोथ्रामा देखा पर्ने स्वर्गदूतद्वारा हाकिम र उद्धारकर्ता तुल्याएर पठाउनु भएको छ। अनि आज तपाईँ र मेरो निम्ति चाहिँ, तपाईँ र मेरो निम्ति भनौँ न, उद्धारकर्ता, शरीरको दुःखकोबाट छुटकारा है। आत्माको भन्ने कुरै भिन्दै छ आफ्नै ठाउँमा, तर यहाँ चाहिँ शरीरको कष्टदायी 4 वर्ष 4.5 वर्ष दुःख पाएका मानिसहरूलाई छुटकारा गर्दै हुनुहुन्छ। त्यसको लागि उद्धारकर्ता बनाउनु भयो परमेश्वरले। यिनै मानिसले मिश्रमा लाल समुद्र र मानिसले मिश्र देशमा लाल समुद्र र समुद्रमा र 40 वर्षभरि उजाड स्थानमा उदेकका काम र चिन्हहरू गरिकन तिनीहरूलाई बाहिर ल्याए। हालेलुया। तिनै मानिसले नपत्याएका मानिस, आफ्ना भाइ बन्धुहरूले नपत्याएका मानिसले चाहिँ तिनीहरूले मिश्रबाट छुटकारा गरेर ल्याए, परमप्रभुको काम गरे। तर भन्दै थिए, तँलाई चाहिँ कसले न्यायकर्ता बनायो त, हाम्रो हाकिम बनाएर तँलाई कसले पठायो? इन्कार गरिरहेका थिए। मित्र, आज हामी पनि कसैलाई सुसमाचार सुनायो भने आज हाम्रो मान्छे धेरै हराइरहेका छन्, बिराइरहेका छन्, परमेश्वरको टाढा छन्। खोज्दै गयो भने भनाइ खाने हुन्छ, कुटाइ खानुपर्ने हुन्छ, दुःख पाउनुपर्ने हुन्छ, तिरस्कार गरिनुपर्ने हुन्छ। त्यतिखेर मोशा जस्तो तपाईँलाई मलाई सम्झिन सहनलाई गाह्रो पर्छ है, सहनलाई गाह्रो पर्छ। परमप्रभुले मोशालाई चाहिँ स्वयं आफैले भन्नुभएको, अब यी मेरा दुःख पाएका मानिसहरूलाई निकालेर ल्याए, यिनीहरूलाई छुटकारा गर्न तँलाई मैले एउटा पात्र बनाएको छु, अब तँलाई म एउटा औजार बनाएको छु, अब तैँले काम गर्नुपर्छ। साँच्चै नै भनेको कुराहरू मोशाले सबै कुरा मानेर आज यहाँनिर छुटकारा गर्दै गरेको हामी थाहा पाउँदछौँ है, थाहा पाउँदैछौँ। अनि बाहिर निकालेर ल्याए, अचम्म काम गरेर मिश्रमा लाल समुद्र दुई भाग पारे, चट्टानबाट पानी निकालेर ल्याए, आफ्ना सन्तगण आफ्ना भाइबन्धुहरूलाई खाना दिए है। दुःख त भयो त्यतिखेर, त्यतिखेर मार्न पनि खोजिरहेका थिए मानिसहरूले है। अनि मिश्री सरकारहरूले पनि मार्न खोजिरहेका थिए र पनि एउटा उद्धारक बनेर अचम्मका काम गरेका छन् मोशाको जीवनबाट। यी कुरा हामी देख्दछौँ है, अचम्मका काम गरेका छन्। र यहाँनिर पावलले पनि त्यो कुरा लेखेका छन्। पावलले पनि आफ्नो भाइबन्धुहरूको लागि आफ्नो जीवन अर्पण गरेका छन्। पावलले अहिले नयाँ नियममा हामी हेऱ्यौँ भने पावलले जस्तो मण्डलीको निम्ति तडपिने मान्छे पाउँदैनौँ। यहाँ तडपिरहेका छन् यहाँनिर है, तर पावलले चाहिँ आत्मामा तडपिएका छन् है। पावलले चाहिँ आत्मामा तडपिएका छन्, मोशा चाहिँ शरीरमै तडपिएका थिए हुन् है, तर पावलले चाहिँ आत्मामा तडपिएका हुन्। अनि आत्मा बचाउनका लागि तडपेका थिए। मोशाले चाहिँ इजरायललाई त्यहाँबाट छुटकारा गर्नका लागि तडपेका हुन् है। नयाँ नियममा चाहिँ जब येशू ख्रीष्ट आउनुभयो तब पावल चाहिँ आत्मामा तडपेका, तपाईँ मेरो लागि पावल मृत्यु हुनुभएको। यहाँनिर तिमोथी किताबमा लेख्छ, पहिलो तिमोथी 5:8 पद पढेँ मैले अलिकति। पहिलो तिमोथी 5:8 पावलले के भनेर लेख्छन् है, यसरी भन्छ, यदि कसैले आफन्तहरूको र विशेष गरी आफ्नै परिवारको पालन पोषण गर्दैन भने त त्यसले विश्वासलाई इन्कार गर्छ र विश्वास नगर्नेहरू भन्दा पनि खराब हुन्छ अरे है। जसले भाइबन्धुहरूको ख्याल गर्दैन, जसले भाइबन्धुहरूलाई खोज्न सक्दैन, भाइबन्धुहरूको लागि मरिमेट्दैन, कसैलाई सुनाउँदैन, खोज्दैन भने मरिरहेका आफन्त नाता गरेका गोताको लागि अगाडि बढ्दैन अनि अथवा खोज्दैन भने चाहिँ त्यसको विश्वास पनि केही कामको हुँदैन भनेर लेखेको छ है। विश्वास नगर्नेहरूभन्दा खराब हुन्छ। तपाईँ मैले विश्वास गरेका छौँ, तपाईँ मैले परमेश्वरबाट आशिष शक्ति पाएका छौँ, आशिष पाएका छौँ अनि अधिकार पाएका छौँ, हामीले खोज्नुपर्ने हुन्छ है। त्यही खोज्नका लागि आज हामी रिलेटिभ फेलोसिप भनेर चाहिँ हामी एक अर्कामा भेला भएर वचन हेरेर देखेर पढेर हामी ठाउँ ठाउँ जग्गा जग्गा हामी हराइरहेका मान्छेहरूलाई खोज्नलाई यो रिलेटिभ फेलोसिप भएका हौँ। एक अर्कामा उत्साह गर्दै हामी रहनुपर्ने हुन्छ है, जब हामी संसारमा रहन्छौँ।
यहाँ त्यसो भने चाहिँ यदि खोज्दैन भने, आफ्नो भाइबन्धुहरूलाई खोज्दैन भने त्यसको विश्वास नगर्ने भन्दा पनि खराब हुन्छ। त्यसै कारणले पावल चाहिँ तपाईँ र मेरो आत्माको निम्ति अचानक मुन्टो राखेर काटिनु परेको। पावल सजिलो मर्नु भएको छैन। र जस्तै दुःख आए पनि हामी स्वर्गमा इनाम पाउनको लागि चाहिँ मत्ती 5:12 भने जस्तै सुख पाउनको लागि चाहिँ हामीले इनाम पाउनको लागि धेरै दुःख गर्नुपर्ने हुन्छ, धेरै दुःख गर्नुपर्ने हुन्छ है। र यहाँनिर म तल गएँ, यहाँ मोशा भागेका छन् अनि भागेर पनि परमप्रभुले मोशालाई इजरायलीहरूको छुटकाराको लागि बचाउनु भयो। यहाँनिर मार्न खोजेका थिए। हामी प्रस्थान 1:22 पदमा हेऱ्यौँ भने त्यहाँ मोशा जन्मिँदाखेरि चाहिँ मार्नु भनेर सुँडेनीहरू खटाएका थिए, अघि म भन्दै थिएँ है। तर पनि परमप्रभुले मोशालाई बचाउनु भयो किनभने उहाँको काम गर्नका लागि बचाउनु भएको थियो र बचाउनु भयो। यहाँ हामीले देख्छौँ मोशा पुरानो नियममा चाहिँ इजरायलीहरूको दुःखबाट छुटकाराको उद्धारकर्ता बन्नुभयो भने उहाँ चाहिँ उद्धारकर्ता बन्नुभएको छ। छुटकारा, इजरायललाई छुटकाराको बाटो बन्नुभयो भने है। नयाँ नियममा ख्रीष्ट येशू चाहिँ संसारका मानिसहरूको पापको उद्धारकर्ता भएर आउनुभयो। आमेन। अब यहाँ नयाँ नियममा हेऱ्यौँ भने चाहिँ सारा संसारको पापको लागि छुटकारा। यदि मोशा चाहिँ पापको लागि छुटकारा थिएनन्, हामी के बुझ्दैछौँ है हामी, मोशा चाहिँ पापको लागि छुटकारा थिएनन्। मोशा चाहिँ शरीरमा छुटकारा दिए, दुःख पाएको शरीरको छुटकारा गर्दै यहाँ हामी देख्दछौँ, शरीरको उद्धार, दुःख पाएको उद्धार गर्दै आएको देख्दछौँ। तर येशू ख्रीष्ट चाहिँ नयाँ नियममा आएर चाहिँ हाम्रो सबै पापको बन्धनको छुटकारा बन्नुभएको छ। येशू ख्रीष्टको काम चाहिँ मोशाको जस्तो थिएन है, बन्नुभयो र आफ्ना जातिहरूको पापबाट छुटकाराको बाटो बन्नुभयो। अब यो है येशू ख्रीष्टले चाहिँ हाम्रो शरीर पनि आत्मा प्राण शरीरको लागि सबैको बाटो बन्नुभएको छ। यो चाहिँ हाम्रो चाहिँ स्वर्ग जाने बाटो थियो। येशू ख्रीष्टले दिनुभएको छुटकारा चाहिँ स्वर्गको बाटो हो। मोशाले दिनुभएका छुटकारा चाहिँ हामी इजरायल कनान पुग्ने कुरा मात्रै छ। कनान भन्ने चाहिँ संसारमै हो, स्वर्ग छैन है। स्वर्गमा कनान हुँदैन है। कनान भन्ने देशमा चाहिँ
भित्र बस्नु।
गरिखाने थियो। त्यहाँ परमप्रभुले भन्नुभएको थियो प्रत्येक प्रत्येक इजरायल जातिलाई भाग भाग दिनु, जमिन बाँड्नु, त्यहाँ राज्य गर्नु, वृद्धि गर्नु, त्यहाँनिर अब उन्नति प्रगति गर्नु भन्ने मात्रै कुरा थिए शरीरको लागि। तर परमेश्वरले येशू ख्रीष्टलाई चाहिँ, येशू ख्रीष्ट चाहिँ आत्मा अनि शरीर प्राणको पनि उद्धारकर्ता हुनुहुन्छ। आमेन। स्वर्गको कुराहरू येशू ख्रीष्टले गर्नुभएका कुरा चाहिँ हाम्रो आत्मा स्वर्ग लाने कुराहरू, मोशाले चाहिँ गर्नुभएका छुटकारा चाहिँ हाम्रो शरीरलाई कनान पुर्याउने कुराहरू है। म दुध र मह देशमा काम गरेर खानुपर्ने कुराहरू छन्, ती कुराहरू छन्। र यहाँनिर चाहिँ आफ्नो जातिहरूको छुटकाराको बाटो, पापका छुटकाराको बाटो बन्नुभयो। अब यो रिलेटिभ फेलोसिप चाहिँ संसारमा भइरहेका हराइरहेका हाम्रा दाजुभाइहरूलाई खोजी गर्ने बाटो हो। हालेलुया। अब यो चाहिँ फेलोसिप चाहिँ हामी के गर्दैछौँ भने आफ्ना दाजुभाइबाट नलुक्नु। अनि अब त हाम्रो भाइहरूको जीवनबाट मात्रै छुटकारा, के अरे शरीरबाट मात्रै छुटकारा होइन, हामी पापबाट छुटकाराको बाटो बन्नु पर्दछ भनेर हामी सुनाउँछौँ। उहाँले विश्वास गऱ्यो भने पापको छुटकारा भएको हुन्छ। अनि एकजना पापीलाई बचायो भने चाहिँ स्वर्गमा ठुलो इनाम छ। हालेलुया। ठुलो इनाम छ। हराएकालाई भाइबन्धुहरूलाई खोजी गर्ने बाटो। सारा संसारमा हाम्रा भाइबन्धुहरू हराइरहेका छन् है। कोही धर्मकर्म गर्दै पौवापाटी गर्दै हराएका छन्, कोही जाँडका गड्डी हुँदा हराएका छन् है, कोही रक्सीका भट्टी हुँदा हराएका छन्, कोही व्यभिचारमा हराएका छन्, कोही पापमा हराएका छन्। उनीहरूले बाटो देउराली भन्ने डाँडा काँडा खोजेर हराइरहेका छन् है, बाटो बिराइरहेका हुन्छन्। यस्ता मानिसहरू चाहिँ हराइरहेका छन्। आज त्यो ठाउँमा पुगेर तपाईँ मैले खोज्नुपर्ने हुन्छ। यो रियालिटी फेलोसिप चाहिँ एउटा परमप्रभुले साँच्चै नै जुटाइदिनु भएको फेलोसिप हो। हालेलुया। एक अर्कामा भएर परमेश्वर हामीलाई बाटो जुटाइदिनुहुन्छ। अनि यो चाहिँ हराएकालाई खोज्ने बाटो हो। आज तपाईँले मैले मात्रै उद्धार पाएर मुक्ति पाएर हुँदैन, हामीले एक अर्कालाई पनि सुनाएर उनीहरूलाई पनि मुक्ति उद्धारको बाटो एउटा बनाउनु पर्ने हुन्छ। अनि त्यस्तै मोशालाई जस्तै आज तपाईँलाई मलाई पनि परमेश्वरले चुन्नुभएको छ। जाऊ सारा संसारमा गएर सुसमाचार गर, विश्वास गर्नेलाई बप्तिस्मा देऊ। त्यही बाटो मोशालाई जस्तै येशू ख्रीष्टले चाहिँ आत्माको बाटो भन्नुभएको छ है। मोशाले चाहिँ कनान पुर्याउने बाटो गरे अनि कनान पनि पुग्न सकेनन्, किनभने मोशाले अलिकति परमेश्वरको वचन विपरीत गरे कारणले। मित्र, आज मानिसहरू कतिजना भन्छ म त स्वर्ग गइहाल्छु विश्वास गर्ने बित्तिकै भनेर भर परिरहेको छन्, तर छ अलिकति सबै कुरा व्यवस्थाको सबै कुरा पालन गरेर एउटै मात्रै गरेन भने पनि दोषी ठहरिन्छ भनेर लेखेको छ बाइबलमा, होइन? अनि त्यही चाहिँ आज मोशाले साँच्चै नै मोरियाको पर्वतमा उनले पाप गरेको थिए। एकखेप गएर हुकुम मात्रै गर्नु, पानी त्यहाँबाट निक्लिन्छ भनेर पठाएका कुराहरू, तर उसले दुई खेप हिर्काएको कारणले गर्दा स्वर्ग जान सकेन। यी कुराहरू छन् र म सक्न आँटेँ। अब हामीले हराएका खोज्नुपर्ने हुन्छ। आज हराएका खोजी गर्नु चाहिँ कति जुवा तासमा हराएका छन्, कति कस्ता कस्ता ठाउँमा हराएका छन्, आज नचिनेर भङ्टारेर हिँडिरहेका मान्छे छन्। तर हराएका खोज्ने काम चाहिँ तपाईँ र मेरो हो है, मेरो हो। र एक उदाहरण बन्नुपर्छ भन्ने चाहिँ यो रिलेटिभ फेलोसिपको उदाहरण हो। आज तपाईँले मैले सबै हराएकालाई खोज्नुपर्ने हुन्छ वचनअनुसार। तर साँच्ची छौँ ठाउँ ठाउँ जग्गा जग्गा प्रभुले अचम्म उदेकले काम गरिरहनु भएको छ। नेपालमा हामीले देख्दै नदेखेका ठाउँका हाम्रो दाजुभाइहरू, हाम्रो रिलेटिभमा भएका हाम्रा नातागोताहरू हुनुहुँदा धेरै खुसी लाग्छ, धेरै आनन्दको कुरा हो। यसरी मिलेर हामी टाढा नजिकबाट भेला भएर सङ्गत गर्नु नै परमेश्वरको काम गर्नु हो है। यहाँ हामीलाई अवसर मिलाइदिनु भएको हो र हामी आज यहाँ छौँ। अनि हामीले चाहिँ जसरी मोशा शरीरका उद्धारक भए पनि परमेश्वरले हामीलाई आत्माको लागि उद्धारक बनाउनु भएको छ। हामीले एकअर्कालाई सुनाउँछौँ, तब उनीहरूले उद्धार पाउँछन्, मुक्ति पाउँछन्, अनि तपाईँले मैले पनि स्वर्गमा इनाम पाउन सक्छौँ। यो रिलेटिभ फेलोसिपको हाम्रो सेवकाई चाहिँ यस्तो खालको हो। र कति कुराहरू मैले पुर्याउन सकिनँ र मलाई क्षमा गर्नुभएको होस्। र हामी धेरै थोर मैले जुन चाहिँ वचनहरू मैले पढ्दाखेरि मैले भेटाएँ नि, त्यो कुराहरू चाहिँ मैले अध्ययन गरेर लेखेको थिएँ। र यहाँनिर मैले जति कुराहरू मैले भने हजुरले राम्रो मिलाएर सुनिदिनु भयो भने विश्वास गर्छु। र हामी आजको वचन म यहाँ राख्दछु र यहाँदेखि उताको रहल बगरल समय हाम्रो लिड गर्ने भाइलाई म यहाँ जिम्मा दिँदै यहाँलाई बिदा हुन्छु। सबलाई श्री जय मसीह।